हेलो एन्ड नमस्ते गाइज, आज पनि म तपाईँको सामु नेक्स्ट भिडियोका साथ उपस्थित भइसकेको छु। चाहिँ हामीले आफ्नो कम्पनीबाट आफ्नो आफूले पाउनु पर्ने चिजहरू सबै लिएर चाहिँ आज हामी कम्पनीबाट बिदा हुँदैछौँ। सो गाइज, धेरै कुरा नगरी लागौँ आजको भिडियोतर्फ। हेलो साथीहरू, आज हामी जाँदैछौँ आफ्नो कम्पनीमा, तर आज हामी काम गर्नको लागि होइन,
पार्टी गर्नुको लागि।
आज चाहिँ हाम्रो कम्पनीको चाहिँ अन्तिम दिन हो।
नेटवर्कमा किन के त्यहाँनिर जाऊँ न कुरा।
तपाईँको भइसकेपछि
आज हाम्रो चाहिँ अब स्यालेरी दिएर चाहिँ कम्पनीबाट चाहिँ बिदाई गर्ने अब कार्यक्रम त के हो नि, अब आज चाहिँ हाम्रो कम्पनीबाट चाहिँ बिदाई हुन्छ।
अब अलिकति क्वालिटी पनि हेर्छ नि त्यहाँनिर। अब ब्लर आएकोमा हेर्छ कि एचडीमा हेर्छ? अब एचडी चलाएको छ भने एचडीतिर।
यहाँ 6 महिनासम्म मात्रै थियो कन्ट्याक्ट।
साइकल आइहाल्छ नि फेरि।
आज चाहिँ केटाहरू पुरै हिरो बनेर आएको छ हाम्रो केटाहरू र साथीहरू यहाँ पुरै अगाडि आइसकेको छ। हाम्रो यता दाजु छ, दाजुहरू यता पुलारिसमा।
छ्याङछुङ गरेर होइन।
अब स्यालेरी के कति आउँछ नि अब थाहा छैन, फिक्स स्यालेरी छैन हाम्रो। अब ओभर टाइम पनि गरेर गर्नु त गरेको छ, अब कति गरेछ के गरेछ भनेर हामीलाई अब त्यो
ए
अब पुरै डिटेल अब स्यालेरी स्लिप दिँदैन माग्दाखेरि। अब त्यो हामीलाई स्यालेरी पाएपछि मात्रै चाहिँ अब थाहा हुन्छ हाम्रो स्यालेरी चाहिँ यति रहेछ भनेर।
पैसा
केटाहरू पुरा झोला बोकेर आएको छ आज स्यालेरी लिनलाई। झोला त पहिला पनि बोकेर आउँथ्यो, तर गेटअप चाहिँ हल्का चेन्ज भएको जस्तो लाग्यो मलाई सबैको। यसो गणेशको चाहिँ अलिक जुत्ता मात्रै हल्का हो कि
नमस्ते, गेटअप चेन्ज छैन।
अरू देखेन मैले। हिजो नि मैले कम्पनीको अब हाम्रो काम गर्नेको लास्ट दिनको भिडियो चाहिँ खिचेको छु, तर एउटा के प्राविधिक कारणले गर्दा डिलिट गर्नु पर्यो।
त्यही हो।
अब आज नि अब रोडमा मात्रै होला सायद, उता भित्र अब गर्नु दिँदैन होला। अब केटाहरूले के कति स्यालेरी पाए भनेर चाहिँ अब तपाईँहरूले चाहिँ केही मिनट पछि नै तुरुन्त थाहा पाउँछ। अब सायद अब स्यालेरी नि अब सबैको एउटै आउँदैन जस्तो लाग्छ मलाई। पहिला हिसाब अनुसार त होइन, स्यालेरी अब पहिलाको नि सबैको एउटै आएन, त्यही भएर अहिले पनि अब कसैको छुट्टी धेरै छ, कसैको थोरै छ, त्यसले गर्दा पनि अब स्यालेरीमा अब
हाम्रो वाइफाई कताको?
के को वाइफाई हो। मेरो गेसमा चाहिँ आजको हाम्रो स्यालेरी चाहिँ यसो अनुमान गर्दा चाहिँ लगभग मिनिमममा 28, म्याक्सिमममा चाहिँ 35सम्म आउने मेरो गेस छ। अब हेरौँ अब के हुन्छ, त्यो त एकैछिनपछि थाहा हुन्छ होइन। अनि के कति आउला रे? ए अँ
4000सम्म अनुमान छ होइन। 4000 आयो भने त्यसमा 3500 मात्रै घर पस्ने, 500को चाहिँ इन्जोय मात्रै गर्ने। अनि 3500 ठ्याक्कै आयो भने फेरि केही नगर्ने, भक्कै बसेर।
भक्कै भयो। ल ठिक छ, त्यो पनि राम्रो।
मेरो विचारमा 3200 आउँछ।
गणेश कति के गेस होला तिम्रो?
मेरो गेस दाइ, मेरो विचारमा 2800देखि 3500,
के अनुमान सक्नुपर्छ।
2800देखि 3500सम्म आउँछ।
पनौती लाग्यो भने फेरि
आधा छ 3200सम्म आउँछ कि जस्तो लाग्छ मेरो नेट चाहिँ 3200 आउँछ जस्तो लाग्छ।
नेट चाहिँ 3200, अब मिनिमममा 28, म्याक्सिमममा
अब 28, 3500सम्म। अब त्यहाँभन्दा पनि अब धेरै।
3500। मेरो पनि त्यही छ त। अब हेरौँ अब होइन,
हजुर हजुर,
3200 भन्दा माथि आयो भने
आयो भने त्यो अब खुसीको कुरा हो, अलि एक्साइटिङ हुन्छ।
खुसीको
रक्सी खाने भन नि त्यहाँ
अब त्यो रक्सी खाने होइन क्या, तपाईँको 2800 आयो भने रक्सी खाइ हुन्छ नि,
पुरा भए पनि त्योभन्दा
त्यो
भए पनि भन्दा पनि खुसी चाहिँ हुन्छ, हुन्छ त्यो खुसी चाहिँ हुन्छ भन्ने मात्र।
ओभर आयो भने त अनि खुसियालीमा रक्सी खानु परेन।
अनि रक्सी खानलाई त 100 रुपियाँ आयो नि भइगयो नि, किन
रक्सीमा चाहिँ रक्सी रक्सीमा चाहिँ त्यहाँ लगेर तुलना नगरौँ।
आफूले सोचेको भन्दा बढी, आफूले सोचेको भन्दा बढी सेलरी आउने बेला चान्स
रक्सी त दुखी भयो नि खाने हो, खुसी भयो नि खाने हो।
खाने हो,
खाने।
परेन त।
चाकु खरबुजे पर परे या खरबुजे चाकु पर, कट्ना त खरबुजे को परेगा।
चाकुमा परे आखिर।
के बजाएको
हाम्रो शमशेर के छ गेस केही छ त? 4000 हो, सकेसम्म आओस्, धेरै नै आओस् न होइन, 4000 भन्दा नि अब
किनकि म हाई पोस्टको मान्छे नि त।
दियो।
आज यो कम्पनीको लास्ट दिन होइन।
मेरिन्जेलसम्म रक्सी खाने हो, भोलिबाट बाटोमा आफ्नो बाटो लाग्ने।
अब सबैजना यो कम्पनीबाट निस्किँदा चाहिँ एकदम हँसिलो अनुहार देख्दैछु मैले चाहिँ होइन। अब हाम्रो पश्चिमेली टोली चाहिँ कहाँ गयो, कोही पनि छैन, देख्दैन नि।
आयो क्या हाम्रो लिनुलाई।
दिनुलाई होइन, हामीले तकाजा गर्छ।
त्यही भएर
ए भाषा खाएन भन्नु है।
अँ हामीलाई थाहा छैन हो कि लोहोर खानिदिने हो पनि होइन। फाइनल्ली यो कम्पनीमा नि आइपुग्यो होइन।
पऱ्यो त।
पऱ्यो अब भित्र अवस्था के छ अब
धिक्कार लाग्छ यो कम्पनी सम्झिँदा।
त्यही भने अब भित्रको अवस्था के छ अब त्यो क्यामेरा बन्द गरौँ होला। अब ल केटाहरू कहाँ जाने अब स्यालेरी पाइएको होइन?
हाकिम र म कहाँ गयो हाकिम?
कति कम्तीमा कति भयो र? कति पायो तिमीले? कति पायो?
कसको सबभन्दा 3400 कसको?
मेरो हो 2450।
मलाई नि दिन्छ होइन र?
हाकिमको मेरो उस्तै उस्तै आयो।
थोरै आएछ त।
अँ त होइन, थोरै भन्दा पनि छुट्टी धेरै पनि हामी
ओ अब यहाँ ऋण बाँडफाँड हुँदैछ, लिएको दिएको त मिलाउनु पऱ्यो होइन। स्यालेरी आएपछि त ल स्यालेरी पाएपछि खुसी छन् केटाहरू। मलाई नि दिनु र, यता यता लिएर आएको। वरिष्ठ के छ ल, कङ्ग्रेचुलेसन, टप वानमा आएकोमा कङ्ग्रेचुलेसन।
कति हो र?
म टप टूमा।
होइन,
कति आयो? 36 आयो।
म 3700।
37 भने टप थ्री। हाम्रो टप वानमा पर्न सफल वरिष्ठ, फेरि पनि वान सेकेन्ड कङ्ग्रेचुलेसन। हाम्रो अर्को टप वानमा पर्न सफल
7 म 7000।
7000।
7000।
अँ जाओस्।
3450।
3450 भनेपछि त टप लास्ट हो कि?
Top last.
Top last.
म र हाकिम पर्न गएको छौँ।
ए दुईजना हो?
हाकिम र म लास्ट।
पैसा पठाउने फेरि।
हाकिम के चित्त बुझेन क्या स्यालेरी? स्यालेरी चित्त बुझ्यो? बुझेन है?
त्यो खुलाएर दिने कि पहिलाको महिनाको कति, अहिलेको कति
त्यो दिनु त यस्तो कम्पनीले कहाँ दिने?
के थाहा थियो।
तपाईँ कति आएछ?
मेरो 3350।
3350।
3350।
हाम्रो सङ्घारी कहाँ गयो साँच्ची? तिमीले के सोचे भन्दा बढी आयो कि? तिमीले कति भनेको थियो है? 3200 भनेको थियो। अहिले आयो कति?
36।
ठिक हो। यस्तो गर्छ।
ल बबी दाइ कति आयो स्यालेरी तपाईँको? दुई चार शब्द छ।
टप टूमा पर्नु सफल या।
कति?
अब स्यालेरी बताउनुहुन्न भन्छ होइन, अब टप टूमा चाहिँ पऱ्यो त्यो।
जस्ट टप टूमा परेको घोसडी। सङ्घारी कति आयो? चित्त बुझेन क्या हो कि झाडा पखाला राखेर कि के भयो?
चित्त बुझेन सँगै।
होइन बोगडी दाइ के हो स्यालेरी कति आयो?
Hello, only 3500 ली।
यस्तो लिएको कुरा गरेर हुन्छ? लिम्बू दाइ कति स्यालेरी कति?
Salary only 26।
Salary देखाइदिनु।
Nepali पनि भन्नु न कति देखाइदिनु त, देखाइदिनु पैसा।
1,06,000 भन्नु कि?
बट्टा के तपाईँसँग सोधे हो र के ठुलो
अब उता सोधेपछि मैले उताको जवाब मैले दिनु, पैसाले हानिदिन्छु म, पैसाले हानिदिन्छु।
हान्दिनँ हान्दिनँ उहाँ लास्ट मेरै
कसको आयो?
राजेश छ।
आयो 40 40
ए त
40 आएको, योभन्दा अझै बढी हाँस्छु। आएको भए
40 चाहिँ आयो लिम्बू दाइ होइन।
40 आयो त उसको।
40मा 4 कम आयो।
दावा सर कति आएछ नि?
36।
36 कि 37?
36।
37 आछ खेपा नढाट्नु के यार।
त्यही भने
हामीलाई खाइदिने होइन।
37 आएछ खेपाको।
कसले भने हो?
3750।
3750। हामी चाहिँ अब पासपोर्टको वेटिङमा छौँ। पासपोर्ट अब त्यो अफिसबाट निस्किँदैछ, पासपोर्ट कतिखेर आउँछ थाहा छैन। अब के कागजपत्रहरू मिलाउनु खोजेको होला, तर अब हामी यहाँ लामो वेटिङमा बसिसक्यो अब पासपोर्ट लिनुको लागि। पासपोर्ट राम्रोसँग नहेरे नि धेरै भइसक्यो, आज चाहिँ मजाले हेरिन्छ अब पासपोर्ट।
पुस्नु पैसा
ए म त भाइरल हुन्छ क्या।
पुरै पुरै फिजाउनु त।
3700 लेखाएको छ। अब त्यसको त्यो
हेर्नु साथीहरू, आज सेलरी आएको यति आएको छ, हेर्नुहोस् त साथीहरू।
नदेखाउ क्या यार, उतापट्टि हेर्ला नि यार।
ए
ए पानीमा फालिदियो एकचोटि यार, कसले कति टिप्न सक्छ फालिदिउँ म।
हेर्नुहोस् साथीहरू, साथीहरू पैसा पुरै साथीहरूलाई।
यसले 3600 रहेछ है, होइन?
हेलो साथीहरू,
झन् झन्डै 3600 रहेछ त।
रवि राईलाई झिसिक्क कसैलाई बलबाई लागेको के थुप्रो टिकाएको भनेर अनसब्सक्राइब
पैसा उठाउनु भइहाल्यो हामीलाई। पैसा
लाइक साइक कमेन्ट समेन्ट सबै हटाइदिउँ भनेपछि फिल्म आइहाल्छ। गाइस लाइक चाहिँ गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
सके बेल आइकन पनि दबाइदिनु होला, दबाइदिनु होला।
दबाइदिनु
त्यो त्यहाँ के के गर्न मिल्छ त्यो सबै गरिदिनु होला।
गर्दिनँ, तर म चाहिँ गर्दिनँ म।
म चाहिँ गर्दिनँ।
पनि नगर भन्छु।
ल
टार्गेट यसकै थियो, यसकै थियो, पाइहाल्यो। अब सेलारी मलाई त्यस्तै हो।
ल फाइनल्ली हामीले सबैले अब आफ्नो पासपोर्ट आफ्नो हातमा पर्यो।
हातमा पाएको छ है।
अब
I'm very happy, I'm very happy.
बल्ल चाहिँ हामीले फिल के गर्यो भने कि युरोप आएको हो कि जस्तो फिल चाहिँ बल्ल चाहिँ भयो कि।
पासपोर्ट हातमा पायो, राम्रो।
त्यही त नि। अब हामी चाहिँ के को वेटिङमा छौँ भने अब हामी चाहिँ त्यो टिआरसी कार्डको पर्खाइमा छौँ। अब हेरौँ त्यो पनि अब बिस्तारै बिस्तारै अब राम्रै होस् होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर वेटिङ गर्ने अलिक बानी बसालौँ।
आउने सम्भव धेरै छ।
अब भरे गएर मस्त आफ्नो पासपोर्ट हेरिन्छ होइन, यसो निहालेर।
अब आइजा पुलिस आइजा होइन।
त्यही त नि, आइज अब पुलिस आइज। अब त हाम्रो हातमा पासपोर्ट त पासपोर्ट। ओ उसलाई चाहिँ 10 रुपियाँ बढी परेछ, त्यसमै खुसी मान्नु पऱ्यो।
भोक लाग्यो लास्ट भोक लाग्यो।
ऊ यहाँ भन्दा भन्दा पुलिसलाई त आएर बसेको छ।
भर्खर पैसा बोकेको छ, अब के के भन्छ त्यहाँबाट फेरि अलिअलि यसलाई दिनुपर्ने होला।
के माटो सुने पुलिस पुलिस भने।
आइज आइज भनिरहेको थियो, भन्दा भन्दा
अनि खै स्याङदानको पासपोर्ट खै?
त्यही त अड्कायो भने कसैले बोल्दैन, कसैले बोल्दैन, पासपोर्ट अड्केको
हावा कुरो नगर नदिए जस्तो। निलो पासपोर्ट कसले लियो त खै?
शमशेरको मेरो पनि त छैन, तपाईँ त्यही छ
हावा कुरो